नमस्ते दर्शक श्रोताबिनहरू, शुभ सन्ध्या, सन्ध्याकालीन अभिवादन। म कार्यक्रम प्रस्तोता तपाईहरुकै समावेशी साथी सुजन लिम्बू र आज पनि उपस्थित भइसकेको छु समावेशी आवाजबाट र मेरो कार्यक्रमको नाम हो जिन्दगीका कथाभित्र हराएका सपनाहरू। हो दर्शक श्रोताबिनहरू, आज भने मेरो हातमा पर्न सफल रहेको पत्र छ, जो पत्र लेखी पठाउनु भएको छ सुसान्त पाण्डे, नेपालको ठेगाना रहेको छ दाङ देउखुरी र हाल पराई भूमिको लुप्त संसार दुबईमा कार्यरत हुनुहुन्छ र दुबईबाट लेखी पठाउनु भएको उहाँको पत्रलाई आज भने मेरो कार्यक्रममा समावेश गरेर उहाँको आफ्नो आफन्त र तपाईहरूमाझ पुर्याउने जमर्को गरिरहेको छु। पक्कै पनि सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास अनि अपेक्षा राख्दै म उहाँका पत्रको हरफतिर अगाडि बढ्न चाहन्छु। उहाँले लेख्नुहुन्छ पत्रमा, यी पत्र विशेष गरेर मेरो श्रीमतीलाई, यो पत्र जुन बेला मैले मेरो श्रीमतीलाई विवाह गर्नुभन्दा अगावै लेखिएको पत्र हो भनेर उहाँले मलाई प्रेषण गर्नुभएको छ। पक्कै पनि म उहाँको श्रीमतीको पत्र पढेर तपाईहरूलाई सुनाउने जमर्को गरिरहेको छु। उहाँको पत्रको हरफहरू यसरी विकसित हुँदै जान्छन्। हो सरस्वती पाण्डे, प्रिय सरस्वती पाण्डे, तिम्रो सम्बोधनमा कति मिठास छ, कति आदर छ, कति त्याग छ, कति समर्पण छ। सायद मैले शब्दमा व्याख्या नै गर्न सक्दिनँ। हिमालकी छोरी सूर्यको चमक जस्तै चम्किने, सूर्यमुखी रानी स्वर्गकी परी जस्ता रोमान्टिक उपनामले सम्बोधित गर्ने कति कोमल अनि दयालु हृदय तिम्रो। मैले बोलेका प्रत्येक शब्दहरू निहालेर मेरो पीडा अनि दुःखको घाउमा तुरुन्त छाम्न सक्ने, जीवन सङ्घर्षको क्रममा मरुभूमिपूर्ण उकाली ओह्रालीमा लगातार यात्रा गर्दा भेटिएका ती काँडेतारहरूलाई चिथोरेर रक्ताम्म भएको मेरो डरलाग्दो घाउमा तिम्रो शीतल हातहरूले तत्काल मलम लगाउन सक्ने, रोइरहेको मेरो मनलाई तिम्रो विचार र विचारको माध्यमद्वारा तत्काल हँसाउन सक्ने तिम्रो निस्वार्थ माया, मोहनी रूपी र अथाह खुबीहरूबीच थाहै नपाई सुस्त सुस्त म पनि तिम्रो मायाको छारीमा ओत लाग्न आइपुगेछु। मेरो सपनाको राजकुमारी सरस्वती पाण्डे, मिठो सम्झना खै कहाँबाट सुरु गरौँ, जहाँ प्रत्येक शब्दहरू प्रमिल भावहरू बनेर गलामा अड्किन्छन्, यो छाती चिरिन्छ, मुटु भकालिन्छ। अनायासै समुद्रको भेलसरी आँखाबाट अविरल आँसु धाराहरू बग्न थाल्छन् अनि सम्बोधन गर्ने कुनै शब्द नै पाउँदिन। पुनः एकहोरो तिम्रो यादमा हराइरहन्छु, हो हराइरहन्छु। तब स्वचालित यन्त्र झैँ धारावाहिक रूपमा तिम्रो लागि केही न केही नलेखिरहन सक्दिनँ। अन्तत कोरे कोरे कागजमा कलमको सहायताले मेरा यी कोमल हातहरू थरथराउँदै पवित्र प्रेमको इजहार लेख्न अगाडि बढ्छन्। जब जब तिम्रो याद आउँछ तब तिम्रो म्यासेज नपढी रहन सक्दिनँ, जसबाट मेरो शरीरमा एक किसिमको ऊर्जा प्रवाह हुन्छन्। प्रिय सरस्वती, भावनामा बगेर तिमीले लेखेका एसएमएस जति जति पढ्दै जान्छु उति उति भावुक बन्दै जान्छु। सायद भावुकतामा बग्दा बग्दै पनि, भावुकतामा बग्दा बग्दै पनि तरमा रफ्तारमा तिम्रो लागि पनि केही नलेखी रहन सकिन। यदि गलत भएमा माफ गरिदिनुला प्रिय सरस्वती। मानिसको जीवनको सबभन्दा ठुलो पुँजी रहेछ प्रेम, प्रेम पवित्र हृदयको अन्तर्घुर्लन रहेछ। प्रेमको परिभाषा न त लेखेर नै लेखिँदो रहेछ, न त खोजेर नै खोजिँदो रहेछ, न त मासेर नै मासिँदो रहेछ, न त प्रेम गरेर नै थाकिँदो रहेछ। प्रेमको अभावमा जोसुकै पनि जीवन पनि मृत्युतुल्य बन्दो रहेछ। प्रिय सरस्वती, प्रेममा कति ठुलो शक्ति हुँदो रहेछ है। मैले 2063 7 महिना 22 गतेमा अनुभव गरेको जीवनरूपी यात्रामा आएको आरोह अवरोह बीच सङ्घर्ष गर्दा गर्दा थाकेर लखनतारन परिसकेको थिएँ। सुनेको थिएँ कालो अँधेरी रातलाई चिरेर उज्यालोको जन्म अवश्य हुन्छ। यो भनाइ जुन दिन सार्थक भएर छुट्यो त्यो दिन इन्टरनेटबाट हामी दुई बीचको दूरी नजिकिँदै गयो। कठिन यात्रा र डरलाग्दो असफलताका बावजुद भिडमा हराएका यात्री चाहिँ रुमलिरहेको मेरो अनिश्चित गन्तव्यको दौरानमा मैले तिमीलाई पाएँ। हो, मैले तिमीलाई पाएँ। एक अदृश्य साथीको रूपमा मलाई ढुङ्गा खोज्दा देउता मिले झैँ भयो, जसबाट मैले हारिसकेको जीवन जिउने सकारात्मक ऊर्जा पाएँ। प्रिय सरस्वती, हो, मैले नयाँ ऊर्जा पाएँ। प्रिय सरस्वती, म तिमीलाई अगाध प्रेम गर्छु। साँच्चै म तिमीलाई आजाद पन्छी झैँ खुल्ला आकाशमा उन्मुख भाव लिएर प्राकृतिक सुन्दरताको बोध र ऋतुहरूको दृष्टि आँखामा राख्दै सागर जस्तो स्वच्छ, शान्त, निश्चल अनि पवित्र हृदयले प्रेम गर्ने हिम्मत गर्छु। हो, पवित्र हृदयले प्रेम गर्ने हिम्मत गर्छु। प्रेम जीवनमा यथार्थको पछ्यौरी उडेर, ओठभरि उषाको रङ्गीन लाली पोतेर, हर्ष र हृदयदेखिको मुस्कान यत्रतत्र पोखेर, मन मस्तिष्कदेखि म तिमीलाई निशब्द प्रेम गर्छु। कहिले नओइल्याउने दुबो सरह मखमली फुल जस्तै, कहिल्यै नबदलिने बिहानीको सूर्य जस्तै, साँझ पख बहने शीतल पवन जस्तै, कहिले नमेटिने समयको गति जस्तै, अन्तत अनन्तकालसम्म प्रेम गर्छु सरस्वती पाण्डे। हो, सायद मेरो यो कठोर नारकीय जीवनमा बहार ल्याउन भगवानले तिमीलाई एक जन्म दिएको हुनुपर्छ। किनकि तिम्रो आगमनसँगै मेरो समस्याहरू क्रमशः पार हट्दै गए। हजारौँ हारबीच निराश हुँदै भौतारिरहेको म र मेरो गन्तव्यका ढोकाहरू बिस्तारै बिस्तारै खुल्दै गए। जीवनमा एक तमासाको चमत्कार चाहिँ भयो। पुनः एक किसिमको आत्मबल आयो। केही गर्नुपर्छ, केही गर्नुपर्ने तीव्र इच्छा आकाङ्क्षा साथ बचे खुचेको हिम्मत अनि साहसलाई बटुलेर जीवनरूपी नौका खियाउन थाले। फल त मेरो मेहनतले रङ ल्याउन थाल्यो। हो, मेहनतले रङ ल्याउन थाल्यो। बिस्तारै बिस्तारै सफलता पनि प्राप्त गर्दै गएँ। कठिन परिश्रम पश्चात वर्षौँ वर्षदेखि बिग्रिएका कामहरू एकाएक बन्न थाले। सायद तिमीले म माथि गरेको यो निस्वार्थ प्रेमको परिणाम थियो। प्रिय सरस्वती, निस्वार्थ प्रेमको परिणाम थियो।
त्यसैले तिम्रो पवित्र प्रेमको प्रस्ताव अनि र जुन तारालाई साक्षी राखेर मैले पनि तिमीलाई निस्वार्थ प्रेम गर्न थाले। जसरी मेघले पानीसँग, नदीले सागरसँग, धरतीले क्षितिजसँग, जुनले घामसँग गरेको हुन्छ। अन्तत हामी दुई बीचको प्रेम गहिरिँदै गयो। तिम्रो प्रेम र प्रेरणाले आज म एक सफल उद्यमी हो। आज म एक सफल उद्यमीको रूपमा यस समाजमा स्थापित हुन सफल भएको छु। तिम्रो प्रत्येक दिशा निर्देशनको पालना गर्दै आज म मेरो सङ्घर्षै सङ्घर्षको यात्रामा अगाडि बढिरहेको छु। तिमी मेरो पथ प्रदर्शक बनेर हमेसा मलाई सही दिशा निर्देशन गर्दै जाऊ प्रिय। हो, तिमीले मलाई सही दिशा निर्देशन गर्दै जाऊ। म तिम्रो अनि मेरो लागि सफल बन्दै जानेछु प्रिय सरस्वती। हो, म सफल बन्दै जानेछु। मेरो सफलता नै तिम्रो सफलता हो अनि तिम्रो सफलता नै मेरो सफलता हो। तिम्रो यो निस्वार्थ मायालाई म आजीवन कदर गर्दै आजलाई भने म तिमीबाट छुट्टिन चाहन्छु। प्रिय सरस्वती, आफ्नो ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। दर्शक श्रोताबिनहरू नमस्ते। भर्खरै मैले जो पत्र, प्रेम पत्र मैले श्रीमतीलाई पत्र समावेश गरिसकेको छु, जो पत्र लेखी पठाउनु भएको थियो सुसान्त पाण्डे, नेपालको घर रहेको, नेपालको ठेगाना रहेको छ दाङ देउखुरी। हाल उहाँ प्राय भूमिको लुप्त संसार अबुधाबी दुबईबाट लेखी पठाउनु भएको थियो। मेरो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको म अपेक्षा राख्दै म तपाईँहरूकै समावेशी साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।